रिमा सोझी थिई। बाबुले अर्को बिहे गरेर छुट्टै बसेका थिए। रिमा आमा पालेर बसेकी थिई। उसँग लुगा सिलाउने राम्रो सिप थियो। ऊ पढाइमा पनि मेहनती थिई। उसको बाबु रामबहादुरलाई रिमाले राम्रो लुगा सिलाएको र चिटिक्क परेर हिँडेको, कतै गएको पटक्कै मन पर्दैनथ्यो। रामबहादुर रिमालाई जहिले पनि रुखो व्यवहार गर्दथ्यो। रिमाका सौतेला भाइहरूले भने उसलाई बिछट्टै माया गर्दथे। रिमाकी आमा दुवै आँखामा फुलो परेको हुनाले राम्रोसँग देख्न सक्दैनथिन्। रिमाले राम्रो अङ्क ल्याएर प्रवेशिका उत्तीर्ण गरी। रामबहादुरलाई यो कुरा पनि मन परेन। उसले छोरीको बिहे गरिदिनका लागि केटो खोज्न थालेको थियो। एक दिनको कुरा हो, झमक्क साँझ परेको थियो। कता कता झैझगडा भएको सुनियो। पुसको जाडोबाट बच्न गाउँलेहरू आगो तापेर बसेका थिए। म ओढ्ने ओढेर हल्ला भएको ठाउँतिर लागेँ। अलिक पर बरको रुखनिर पुग्दा रिमाको भाइ कमल आउँदै गरेको देखियो। मलाई देखेर कमलले रुन्चे स्वरमा भन्यो, हेर्नुहोस् न दिदी, आज हाम्रा बाले रक्सी धोकेर दिदीलाई बेसरी पिटे, लछार पछार पारे। म तपाईँलाई नै बोलाउन आउँदै थिएँ। दिदी रोइरहेकी छन्, हिँड्नुहोस् न छिटो। मैले उसलाई भने, ल जाऊ, आउँला। म त्यतैतिर लागेँ। पुसको चिसो हावा सर सर लागिरहेको थियो। बादलभित्रको जुन बेला बेलामा देखिन्थ्यो। गाउँमा जताततै गोबरका गुइठा बालेका धुवाँ धुवाँ थियो। हामीलाई देखेर गाउँका कुकुरहरू भुक्न थाले। हामी रामबहादुरको घर नजिकै पुग्दा झगडा चलिरहेको सुनियो। मलाई देख्ने बित्तिकै रामबहादुरले भने, हेर्नुहोस् न हजुर, यो मेरी छोरी भनाउँदी मैले एक अक्षर नपढेर पनि काम गरेकै छु, 20 टका कपडा सिलाएकै छु। यो राँडलाई भने 10 पास गरेपछि पनि अझै पढ्नुपर्ने। जति पढे पनि दमाईकी छोरी बाउनी हुने होइन क्यारे। यसले गर्दा मेरो रोजीरोटी बन्द हुने भयो। सारा समाज अथवा बिष्टले यसैले सिलाएको रुचाउँछन्। यसले भने आफ्नो बाबु सम्झेर यसो नास्ता पानीलाई 2-4 रुपियाँ पनि दिन्न। आफ्नो बाबुको लेखो पाखो छैन। आज 10 रुपियाँ मागेको त मुखभरिको वचन पो लगाई। यसलाई त किन पो छोडुला र? रिमाले झन ठुलो स्वरमा झर्किँदै भनी, तपाईँले बाबुको व्यवहार गर्नुभएको छ र मैले तपाईँलाई पैसा दिने? आँखा नदेख्ने आमालाई तारा देखिने छाप्रोमा छोडेर अर्की आमा ल्याएर बस्नु भएको छ। तपाईँले आमालाई छाड्दा म 5 वर्षकी मात्रै थिएँ। गाउँभरि भिख मागेर आमालाई कसरी पालेर यहाँसम्म ल्याइ पुर्याएँ भन्ने कुरो मलाई थाहा छ। सबै स्कुलका सरहरूले माया गरेको हुनाले पढ्न पाएँ। मैले तपाईँको के खाइदिएकी छु र जहिले पनि ममाथि रिस पोख्नुहुन्छ? रिमाले बोल्दै गर्दा रामबहादुर रिसले मुरमुरिँदै उसमाथि जाइ लाग्यो र भन्यो, बर्ता ठुली हुन्छेस्, पख, तँलाई सौतामाथि नदिई त किन पो छाडुला र? रामबहादुरको कुरा सुनेर मलाई पनि रिस उठ्यो। मैले पनि अलि चर्कै स्वरमा भने, के भो त? छोरीले पढेर राम्रा कपडा सिलाएर ज्यान पाल्नु, आमाको स्याहार गर्नु के नराम्रो काम हो त? खुरुक्क घर जाऊ, यो रातिमा तमासा नदेखाऊ। मैले यति भन्न के भ्याएकी थिएँ, रामबहादुरले जेठी श्रीमतीमाथि झम्टिन पुग्यो। सबैले रोक्दा रोक्दै छेक्दा छेक्दै उसले अगेनाबाट अगुल्टो निकालेर टाउकामै बजार्यो। रिमाकी आमा फन्न घुम्दै पल्टिन् र हात गोडा तनक्क तन्काइन्। त्यहाँ कोलाहल मचियो। रिमाकी आमाले एकछिन यताउता आँखा घुमाइन् र एकछिन बरबराएर चुप लागिन्। त्यति बेला रातको 8 बजेको थियो। आकाशमा डम्म बादल थियो। सारा गाउँले जम्मा भए। रिमाकी आमाको मुखबाट फिँज निस्कियो। उनी रिमालाई सदाका लागि एक्ली पारेर गइछिन्। रिमाले आमालाई झम्टिन पुगी र डाको छोडेर रुन लागि। कमल पनि दिदीको नजिक बसेर रुन लाग्यो। यो देखेर रामबहादुरलाई रक्सीको नसाले एकाएक छोडेछ क्यारे, ऊ त्यहाँबाट भाग्न थाल्यो। एकजना पाका मानिसले उसलाई च्याप्प समाते। उसलाई लासको नजिक लगेर थेचार्दै भने, भाग्लास अब, तेरो जाने ठाउँ त जेल हो। जम्मा हुँदै गरेका गाउँलेहरूले भनिरहेकै थिए, हे राम, के यस्तो अनर्थ भयो, रामे पापीले मार्यो स्वास्नीलाई। रिमा रुँदा रुँदै बेहोस भई गाउँलेहरूले उसलाई उठाएर झोपडीको पेटीमा सुताए। उठेपछि रिमाले भनी, थुइय पापी, मेरी आमालाई मारिस, अब तँसितको मेरो नाता पनि सिद्धियो। तैँले मेरी आमाको लास छुन पनि पर्दैन। मेरी आमाको लास म आफै पोल्छु कि कतै लगेर गाड्छु। रामबहादुरले झोक्किँदै भन्यो, मैले त तेरी आमालाई छोएको पनि छैन, तैँले नै मारिस तेरी आमालाई। म जान्छु पुलिस बोलाउन। रामबहादुर भाग्न खोजेको थियो। गाउँलेहरूले उसलाई समातेर राखेर भने, ए पागल, अझ छोरीलाई नै दोष। बिहानको 4 बजेतिर प्रहरीको टोली आइपुग्यो। प्रहरीले मुचुल्का उठायो। अब यो लासको पोस्टमार्टम गर्न जिल्ला सदरमुकाम लैजानुपर्छ। लास बोकेर लैजान गाउँले दाजुभाइहरूले मद्दत गरिदिनु पर्यो। प्रहरी हवलदारले भन्यो, यो गाउँमा यही एउटा दमाई परिवार छ। दमाईको लास कसले बोकिदिन्छ र हजुर? यो ज्यानमारा रामबहादुरलाई समातेर लैजानुस्, बाँकी कागजपत्र यतै मिलाइदिनुस्। गाउँको एकजना पाको उमेरको मान्छेले भन्यो। धेरै बेरको छलफलपछि प्रहरीको टोलीले फेरि अर्को कागजमा के के लेखेर दुई चारजनाको सही गरायो र रामबहादुरलाई हतकडी लगाएर लग्यो। दमेनीको लास भनेर कसैले पनि उठाउन मानेनन्। पछि म अगाडि सरेँ। मेरो अनुरोधमा लास उठाउन गाउँका 8-10 जना महिलाहरू तयार भए। हामीहरूले लास लगेर सेमरी खोलाको किनारमा गाड्यौँ। त्यसपछि कसले क्रियाकर्म गर्ने भन्ने समस्या उठ्यो। रिमाले भने, मेरो कपाल मुण्डन गरिदिनुहोस्, म गर्छु आमाको क्रिया। केटीले क्रिया गर्न हुँदैन, रामरतनले भन्यो। छोरा र छोरीमा के फरक छ र मैले क्रिया गर्न नहुने? मेरी अन्धी आमालाई मैले पालेकी हुँ, म नै गर्छु क्रिया। नुहाएर आएपछि एक मुठा पराल ल्याएर झोपडीको पेटीमा बिछ्याएर रिमा क्रिया बसी। केटीले आमाको क्रिया गरेको त कहीँ देखिएको छैन, के कलियुग आयो यस्तो? रामरतनले भन्यो। उसको कुरा सुनेर मलाई भित्रभित्रै रिस उठिरहेको थियो। मैले भने, ए रामरतनजी, के आमाले छोरीलाई छुट्टै तरिकाले जन्माउँछन् र? आखिर व्यथा उस्तै हो। यसले आमालाई पाली सतगत पनि गरी क्रिया पनि गरोस् न त। यसको सौतेलो भाइ पनि सानै छ। मेरो कुरा सुनेर सबैजना आफ्नो घरतिर लागे। दिनको 3 बजिसकेको थियो। आकाशमा सूर्य मधुरो थियो, टम्म बादल थियो। चिसो हावा चलिरहेको हुनाले मुटु छेड्ला जस्तो जाडो थियो। अघिल्लो दिनको हुरीले छानो उठाएका गाउँलेहरूका झोपडीहरू अस्तव्यस्त थिए। म आफ्नो घर फर्किएँ। त्यस रात मलाई निद्रा लागेन। बिहान छिटो छिटो घरधन्दा सकेर रिमाको घरतिर जाने सुरसार गर्दै थिएँ। रामरतन आएर बरन्डाको कुर्सीमा बस्यो र भन्यो, कता जान लाग्नु भएको आमा? रिमाको घरतिर त होइन? मैले भने, हो हो, त्यतै जान लागे कि, के काम पर्यो र? हजुरसँग एउटा सल्लाह गरौँ भनेर आएको। गए राति हामी गाउँलेहरूले सरसल्लाह गऱ्यौँ, अन्धी दमिनी मरिहाली, अब जे गरे पनि ऊ फर्केर आउने होइन। यो काण्ड कसरी मिलाउने हो? तपाईँको केही राय छ? मरेको मान्छे फर्केर आउँदैन भन्ने त सबैलाई थाहा छ। तपाईँले के भन्न खोज्नु भएको हो? त्यही त भनेको हजुर, दमिनी मरिहाली, रामबहादुरलाई जेलमा सडाएर के फाइदा? जे भो सो भो, दमिनी आफै मरेकी हो भन्ने कागज बनाई पुलिस थानामा बुझाउन पाए रामबहादुर छुट्ने थियो। यो कागजमा तपाईँले पनि सही गरिदिनु भएमा सजिलो हुने थियो। ए, हत्यारालाई जोगाउनुपर्छ भन्न खोज्नु भएको? तपाईँलाई अलिकति पनि लाज शरम लाग्दैन यस्तो कुरा गर्न? मैले तपाईँको कुरा बुझेँ, गइहाल्नुहोस् यहाँबाट। मेरो हप्काई सुनेपछि रामरतन लुरुक्क परेर हिँड्यो। म रिमाको झोपडीमा पुग्दा ऊ भुल्लो च्यादर ओढेर आगो तापेर बसिरहेकी थिए। मलाई देखेर ऊ धुरु धुरु रुन थाली। आमा, मैले के गरौँ? गाउँका फटाहरूले आएर मेरो बाबु निर्दोष छन्, मेरी आमा आफै मरेकी हुन् भनेर लेखेको कागजमा सही गर भनेका छन्। मसित कहिल्यै सोझो मुखले नबोल्ने सौतनी आमाले हिजो रातभरि खुबै माया गरे जस्तो गरेर फकाइन्। तँलाई मैले आफ्नै छोरी जस्तो गरेर पाल्छु, जे हुने भइगयो, तेरो पनि आफ्नै बाबु हो, जेलमा सडाउने काम नगर भनेर बिन्ती भाव गरेर हैरान पारिन्। के गरौँ हजुर मैले? जसले जे भने पनि हत्यारालाई जोगाउने काम नगरेस् है। अब तँ पनि ठुली भइसकेकी छेस्, आफ्नो ज्यान आफै पाल्न सक्छेस्, कसैको सहारा लिनु पर्दैन। तैँले त अन्धी आमा समेत पालेर बसेकी थिइस्। एक्लो ज्यान पाल्नलाई तँलाई केही दुःख पर्ने छैन, तेरो हातमा सिप छ। यस्तै यस्तै सम्झाएर म घर फर्केँ। रिमाले मेरो बा निर्दोष छन् भनेर लेखेको कागजमा सही गरिरे भन्ने कुरा मैले थाहा पाउँदा मेरो मन खिन्न भयो। कस्ती लबस्तरी केटी रहेछ। एक दिन रिमा मेरो घरमा आई। मलाई बोल्न मन लागेको थिएन, नदेखे जस्तो गरिरहेकी थिएँ। उसैले बोलाए, आमा नमस्ते, मसित रिसाउनु भएको छ कि क्या हो? म रिसाएर के हुन्छ र? आफ्नै आमालाई मार्ने हत्यारालाई जोगाइहालिछौ क्यारे? मेरो कुरा सुनेर रिमा एकछिन केही बोलिन। उसको अनुहारमा विभिन्न खालका भावहरू देखा पर्न थाले। धेरै बेरपछि उसैले मुख खोली, के गरौँ आमा, अरू कसैले भनेर मेरो मन पग्लिने थिएन। एक दिन कमल भाइ आएर मसँग बिलौना गर्यो। बा जेल परेपछि मेरो पढाइ बिग्रने भयो भनेर रोयो। मैले रातभरि सोचेँ, मेरी आमा त मरिहालिन्, म त टुहुरी भएँ भएँ, भाइलाई पनि टुहुरो जस्तै किन बनाउने भन्ने लाग्यो। त्यही सोचेर रामरतनले ल्याएको कागजमा सही गरिदिएँ। रिमालाई के भन्ने, मसँग कुनै शब्द थिएन। उसले धेरै बेर आफ्नो दुखेसो सुनाइरही। अन्त्यमा मैले पनि भने, अब तिमी पनि ठुली भएकी छौ, बाँकी जिन्दगीको ख्याल गर। तिमीले ज्यादा दया देखाए पनि तिम्रो बाबु र गाउँका अरू फटाहरूले तिमीमाथि दया देखाउने छैनन्। झोपडी नै भए पनि तिम्रो घर भएको एक कट्ठा जग्गा गाउँको चौबाटोमा छ, त्यहीँ पनि खाइदेलान्, होस गर। त्यो जग्गा त कसरी खान सक्लान् र आमा? आमालाई तौलियावा लगेर पोहोर साल आफ्नो नाममा गराइसकेको छु, उसले अलि ढुक्क हुँदै भनी। दिनहरू बित्दै गए। सुरु सुरुका दिनमा रामबहादुर घरबाट बाहिर निस्किएनन्। पछि पछि रक्सी धोकेर रिमासँग झगडा गर्ने उसको बानी यथावत सुरु भयो भन्ने सुनेकी थिएँ। एक दिन निन्याउरो मुख लगाएर रिमा आइपुगी। मैले के भयो भनेर सोधेँ। ऊ एकछिन डाक्को छोडेर रोई। मैले उसलाई शान्त गराउने धेरै प्रयास गरेँ। धेरै बेर सम्झाएपछि ऊ शान्त भई। असली पापीलाई जति गुण गरे पनि नहुँदो रहेछ। भाइ र सौतनी आमाको बिजोक नहोस् भनेर मैले कागजमा सही गरिदिएकी थिएँ। यस्ता पनि बाबु हुँदा रहेछन्। मैले जेलमा सड्नबाट जोगाइदिएँ। अहिले आएर त्यही झोपडी भएको एक कट्ठा जग्गा पनि खान खोज्दैछ। म त कति अभागिनी रहेछु। के गरौँ आमा? खुरुखुरु आफ्नो काम गर्ने, अरू के गर्ने? सिलाइ पेसा चलेकै छ, आफ्नो अडान नछोड्ने, कसले के भन्छ वास्ता नगर्ने। आफू दह्रो भएपछि कसैले केही गर्न सक्दैन। मेरो कुरा सुनेपछि ऊ आश्वस्त भएर फर्केकी थिए। धेरै दिनपछि एक दिन बिहान कमल स्वाँ स्वाँ गर्दै दौडेर आयो र सोध्यो, रिमा दिदी यहाँ आएकी छ? छैन, कहाँ गई र? हिजो साँझसम्म त घरमै थिए, अहिले देखिन्न, कमलले भन्यो। स्कुल खुल्ने बेला भइसकेको थियो। स्कुलमा पनि रिमा हराएको हल्ला चलेछ। रिमा चिरै खोलाको किनारमा पल्टेकी छ। एक विद्यार्थीले मलाई भन्यो। हामी त्यतै दौडियौँ। चिरै खोलाका किनारमा रगतै रगतले लतपतिएको रिमाको लास पल्टिएको थियो।